हेलो सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज नयाँ भिडियो बनाउँदैछु छोटो। अनि अहिले चाहिँ कन्टेन्टहरू नबनाएको धेरै भयो, भिडियोहरू नबनाएको, त्यही भएर आफूले गर्दै गरेको डेली कामको नै भिडियो बनाउँदैछु। सो सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है त। आज चाहिँ खास आलुचप बनाउन लागिरहेका छौँ हामी। अनि यो चाहिँ मैले फर्स्ट टाइम बनाएको। सुरुमा चाहिँ बेसनलाई यसरी मैले घोलेँ, हातले नै गरेँ, पन्जा थिएन अनि हात चाहिँ धोएको है फेरि। अनि हामीलाई चाहिन्छ मेन त आलु भइहाल्यो, प्याज अनि खुर्सानी, धनियाँ अनि स्वादअनुसार नुन लगाउने अनि यसरी यसलाई मिक्स गर्ने। अनि मिक्स गरेपछि यसलाई अलिकति तेल लगाएर मुछ्दा पनि हुन्छ, अलिअलि पानी लगाएर गिलो गिलो बनाउँदा पनि हुन्छ।
ये
मैले चाहिँ यसरी बनाएँ।
हात त कम त राम्रो छैन, गिनाउँछ नि त, तर पन्जा छैन। अनि
ढेँडो पनि पाक्दैछ कोदोको, अनि दाबिलोले मस्काउँदैछौँ। यो दाबिलोलाई चाहिँ हाम्रो भाषाबाट लाम्बेत भन्छ है। आलु मसलाहरूलाई चाहिँ, काटेको मसलालाई चाहिँ यसरी मजाले मुछेपछि चाहिँ यसलाई यसरी थेप्चो बनाउने भनेर भन्नु पर्यो नि होइन। खतरा पछि के पो चप बेचेरै खतरा पैसा कमाउँछु कि क्या हो म। अनि यसलाई यसरी थेप्च्याउने, अनि थेप्च्याएपछि चाहिँ हात चाहिँ धुनु पऱ्यो है फेरि। अनि त्यस ग्लोभ्स छ भने त झन् ग्लोभ्सले सफा पनि राम्रो पनि देखिन्छ, छैन भने मजाले हात धुने अनि यस्तो गर्ने, अनि यसरी डुबाउने बेसनमा, अनि यसरी तेलमा हाल्ने।
अलिक पातलो।
फेरि धेरै हुन्छ नि त, निस्किन्छ भनेर।
कस्तो राम्रो भएको। अहिले
खानु त कस्तो छ चाखेर भन्नु न।
ल यहाँ अहिले त्यो भिडियो लाउनु होला मेरो लुगा कस्तो छ?
म त यस्तै लगाइदिन्छु नि अहिले, मजाले खानु, केही हुँदैन, म माथि मात्र निकाल्छु। मिठो छ, मिठो छ उयो
कहाँ
अहिलेको भन्दा मिठो छ।
यो थपेर बनाएको नि त।
अघिभन्दा मिठो छ यो।
For the first time I made aloo chop. अनि त्यो चाहिँ यस्तो देखिएको छ, तपाईँले देखिहाल्नुभयो।
खतरा तरिका।